हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, मैले यो उसलाई चाहिँ यो जुन डल्ले खुर्सानीलाई चाहिँ मैले उपचार गरेको थियो। उपचार चाहिँ के भने मैले अरू उपचार गरेको केही पनि लागेन, तर अहिले सुर्तीको रस चाहिँ स्प्रे गर्दाखेरि चाहिँ मजाले चाहिँ एउटा कुनैमा पनि देखिन सकेको छैन है साथीहरू, छैन कुनैमा पनि अहिले लागेको किरा छैन। एकदम राम्रो हुँदो रहेछ साथीहरू। ल एउटा आइडिया चाहिँ जे होस् जान्ने हो। यी हेर्नुहोस्, कुनैमा पनि छैन। अब यसमा कसरी हटाउने होला भनेर चाहिँ मैले चाहिँ एकदम चिन्ता लागेको थियो। अब मजासँग चाहिँ त्यो सुर्तीको गन्ध, सुर्तीको झोल स्प्रेले चाहिँ मजाले जाने रहेछ है साथीहरू। ल हेर्नुहोस्, कुनैमा पनि छैन। अहिले चाहिँ यो घाम लागेर चाहिँ ओइलिएको छ, त्यति हो, यो ओइलिएको छ। अनि फेरि जरालाई पनि एकदम खलबलिएको थियो कि यो फुलहरू मजाले फुलिरहेको छ, फुल मजाले लागेको छ है साथीहरू। यी हेर्नुहोस् त, यी ल हेर्नु, फुल मजाले लागेको छ। यसमा पनि छ, यी यसमा चाहिँ मजाको फलेको छ साथीहरू। ल त्यसले चाहिँ गजब हुने रहेछ। ल जो कोही साथी मेरो भिडियो हेर्नुहुने साथीहरूले चाहिँ सुर्तीलाई भिजाउनुहोस्, एक दिन अगाडि सुर्तीलाई चाहिँ भिजाएर राख्नुहोस्, त्यसको पानी चाहिँ स्प्रे बोतलमा हालेर चाहिँ छर्किदिनुहोस्, लायकिराको सुहा हुँदो रहेछ है साथीहरू। ल यो चाहिँ एकदमै राम्रो। ल हेर्नु, कुनैमा छैन। ल मैले हजारवटामा हेरिसकेँ, छैन है। कुनै कुनैमा बसेको बास बसेको जस्तो छ, तर होइन, त्यो छैन, एउटा पनि छैन। ल अरू किराले आक्रमण गरे चाहिँ के जानु, तर लाइकिरा चाहिँ छैन है साथीहरू, छैन, यो कुनै पनि किरा छैन। मैले अब यसमा चाहिँ चिसो चिसै छ, धेरै पानी पनि चाहिँदैन यसलाई, चिसै छ। खुर्सानी यस्तो फल्थ्यो, यसपालि भएन। अब यसलाई मैले चौलानी पानी लगाइदिँदैछु। हेर्नुहोस् है साथीहरू, मजाले सिड्समा राख्नुपर्छ। अब यसलाई काटेर चाहिँ हामीले साग खान सक्छौँ साथीहरू। हेर्नुहोस् है, अब यो पुदिना लगाएको पुदिनाको कार्टुनमा पनि अलिअलि छ साग। यसरी चाहिँ ढुन्डुको साग साथीहरू, ढुन्डुको साग तपाईँहरूलाई ढुन्डुको साग छैन भनेदेखि तपाईँहरूले पनि लगाएर रोप्नु होला। म तपाईँहरूलाई जो चाहना हुन्छ यो साग चाहिँ कहिले अटुट भइरहेको छ। हामीले अब 15 दिन 15 दिनमा चाहिँ काट्न हुन्छ, यसलाई मल चाहिँ दिनुपर्छ है साथीहरू। मल दिइराख्यो भने यो झोलमलहरू, युरिन मलहरू, यो काउ युरिनहरू हालिराख्यो भने छिटो छिटो बढ्ने सम्भावना हुन्छ साथीहरू। यी मैले पनि यसै गरेर सधैँ खाइरहेको छु है साथीहरू। ढुन्डु साग, सागको कमी छैन है, एकदम मिठो हुने साग है।
मल लगाइदिँदै झोलमल है, झोलमल यसरी लगाइदियो भने चाहिँ हेर्न साथीहरू, अस्ति मैले काटेर फेरि काटेर मैले पिना हालिदिएको थिएँ नि, यस्तो ठुल्ठुलो भइसक्यो हेर्नुहोस् त। ल हेर्नु कति रहर लाग्दो भएको छ, हल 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 परेको। मैले पिना हालिदिएपछि झन् सप्रियो कि, हेर्नुहोस् त, यसलाई उनै पिना रहेछ। हेर्नुहोस् कति राम्रो राम्रो भइसक्यो, धेरै भएकै छैन, यस्तो राम्रो भएको छैन न। ल ल ल, यत्तिकै पनि खाए हुन्छ, मिठो हुन्छ। साग हो, साग भन्दा नि तरकारी एकदम मिठो हुन्छ कि यसको। लह लह परेको, लह लह परेको, मेरो कौसी खेतीको लह लह परेको, लहै लहै। यो चाहिँ हेर्नु न, यो कति सुन्दर प्लान्ट हेर्नु त, सो कति दिन्छ यसले। के के छ हजुर, के के छ मेरो यो कौसीमा हेर्नुहोस्। यो पत्थरी चट्टा हेर्नुहोस्, यो पत्थरी चट्टा तपाईँहरूलाई थाहा छ होला। यो मृगौलामा पिसाब थैलीमा पत्थरी पर्यो भने यो खाने हो। यो जताततै उम्रिन्छ, एउटा पात झर्नुपर्छ, त्यहीँबाट बिरुवा कतिवटा हजारवटा बिरुवा उम्रिन्छ कि। यो मानव जातिको लागि औषधिको लागि भनेर यो हराउँदैन कि। यस्तो छ साथीहरू। मेरो चाहिँ सिम साग यस्तो हुँदैछ है साथीहरू। भर्खर मजाले पलाउन लागेछ, अस्ति मुन्टाइदिएर खायौँ, फेरि यसरी पलाउन लागेको छ साथीहरू। तरकारी त मेरो यही हो, अर्ग्यानिक, यो सिम साग, यो कर्कलो। अब हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ यस्तो ठुलो घना ठुलो भइसक्यो यो केराको बोट। हेर्नु साथीहरू, यो पसायो भने तपाईँहरूलाई देखाउने नै छु। अनि अमलाको बोट पनि यति ठुलो भयो, कहाँ लगेर रोप्ने हो, माथि त हुँदो रहेछ। ठुलो भाँडा चाहिने रहेछ, भाँडा ठुलो भए त हो। अनि मेरो यो ब्रह्मा कमल फुल चाहिँ यसरी फुलेर बिजोग भयो, खै फुल्न झऱ्यो, झर्ने पो रहेछ, धेरै फुल झऱ्यो हेर्नुहोस् त। अब यिनीहरू पनि झर्ने रहेछ, ल हेर पुकु पुकु झरेको छ। ल अहिले त एउटै छैन। यसरी ब्रह्मा कमल आगुन चाहिँ फुल्छ होला। अब यही हो मैले सखी बहिनीलाई दिने भनेको बिरुवा, फेरि अर्को तयार हुँदैछ है सखी बहिनी। ल हेर्नुभयो भने यही छ। कागतीको बेर्ना नि यस्तो जोगाएर राखेको छु। यो हाम्रै घरको कागती हो भने चाहिँ राम्रो हुन्छ। अब हाम्रो घरको कागती कस्तो भयो होला हेर्नुहोस्, कागतीको बेर्ना हुन्छ, कलमी गरेको कागती यत्रो भइराखेको छ। जे होस् यहाँ होला जस्तो छ है, कागतीको बिरुवा चाहिँ होला जस्तो छ। छिटै फुलिदियो भने त राम्रो भयो नि त। कोही अब 3-4 वर्षमा नि नफुल्ने रहेछ। नफुलेर मैले यो अब यो कलमी गर्दा हुन्छ होला भनेर कलमी गरेको।